नानीलाई यस्तो भए पनि हामीले भाइलाई धेरै माया गर्छौँ। भाइ एकदमै हाम्रो लागि सबै थोक हो, मेरो लागि त सबै थोक हो, हाम्रो घरको लागि। भाइको लागि हामीले जे पनि गर्छौँ। भाइलाई हामीले रुवाउन र भाइलाई।
अस्पतालबाटै सबैको मन जितेका बिनोद र अनिताको यति बेला जीवनमा फेरि अर्को खुसी छाउँदै गर्दा दुःख पनि भित्रिएको छ। बिनोदको दिदीको भनाइअनुसार अब अनिताको झनै ठुलो र जटिल अप्रेसन हुने भएको छ, जसका लागि आर्थिक सहयोगको अभाव त छँदैछ नै, तर उनको समस्याको समाधान हुने हो या होइन भन्ने चिन्ता र पिर थपिएको छ। उनको अपरेसनबाट घाँटीको समस्या सल्भ हुन सकेन भने जीवनभरि पाइपलाइनबाटै उनलाई श्वास फेराउनु पर्ने परिस्थिति बन्ने रहेछ र केही गरी अपरेसन भयो भने पनि ठुलो खर्चमा अपरेसन हुने रहेछ। अलिअलि बोल्न सक्ने भएकी अनिताको मुहारमा खुसी त छाउनु नै छ, जसरी भए पनि। उनलाई अपरेसन गर्नका लागि यो बेला समस्या देखिएको छ भने आर्थिक सहयोग रकम पनि केही मात्रामा आएको छ। यति बेला समाजसेवी तथा कलाकार सुमी पुरीको बहिनी मन्जु पुरीको जन्मदिनको अवसरमा केही सहयोग लिएर जाँदै गर्दाखेरि बिनोदकी दिदीले रुँदै भनिन्, बुहारीको उपचार त भइराखेको छ, तर पूर्ण रूपमा उपचार नहुँदै गर्दाखेरि र ठुलो अपरेसनबाट उनलाई जस्ताको तस्तै फर्काउन सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ताले पिरोली राखेको छ। उता गाउँको ऋण त हामी कमाएर तिरौँला, तर यो बेला अनिताको उपचार ठुलो लागेको छ, कसरी गर्ने भन्ने चिन्ता लाग्छ। भाइले रोएको पलहरू याद आउँछ, भाइको मलिन अनुहारहरू सम्झिन्छु, रुन मन लाग्छ। उनको दिदीले भक्कानिँदै उक्त शब्दहरू व्यक्त गर्दाखेरि हामी पनि भावुक भयौँ। दर्शकबिन, यो भिडियो तपाईँले अन्तिम समय हेर्नुहोला। फेरि पनि तपाईँलाई एकपटक अनुरोध गर्दैछु, बिनोद र अनिताको यो परिवारलाई सक्दो सहयोग गर्नुहोला। तपाईँहरूले गर्नुभएको सहयोगको एक एक हिस्साले उहाँको जीवनमा परिमार्जन आउनेछ। तपाईँले सहयोग गर्नुभयो भने उहाँको जीवनमा केही न केही उत्साह र हौसला थपिनेछ भन्दै लाग्छौँ कुराकानीतर्फ र तपाईँले माथि राखेको नम्बरमा बिनोदजीलाई सम्पर्क गर्नुहोला।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज म ग्वार्कोमा पुनः आइपुगेको छु एउटा थेरापी अस्पतालमा। लामो समयदेखि उपचार गरिराख्नु भएकी अनिता खड्कालाई केही सहयोग रकम हस्तान्तरण को क्रममा हामी निरन्तर जोडिराखेका छौँ। योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँले देखिराख्नु भएको छ र आज पनि तपाईँलाई एउटा अलि विशेष नै प्रस्तुत गरौँ यो भिडियो, अलिकति फरक तरिकाले पनि जोड्यौँ भनेर पनि। र सधैँ अस्पतालको बेडबाट हामी जोडिन्थ्यौँ, तर आज चाहिँ हामी ठ्याक्क मुनि छौँ, अलिकति फरक मौसममा छौँ र फरक माहौलमा छौँ। बिनोद खड्का र त्यसै गरी अनिता खड्काको यो जोडीसँग जोडिएर लाखौँ दर्शकहरूले चाहिँ यो बेला सहयोगको प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ। धेरैले सहयोग पनि गरिराख्नु भएको छ। तपाईँले कृपया हामीले माथि ठेगाना राखिदिएका छौँ, बिनोदजीको फोन नम्बर राखिदिएका छौँ, बिनोदजीलाई फोन गरेर अब सक्दो सहयोग गरिदिनु होला, किनभने यो बेला उहाँहरूलाई सहयोगको आवश्यकता छ। सोचे जस्तो सहयोग, हामीले सोचे जस्तो उहाँहरूलाई सहयोग प्राप्त भएको देखिएको छैन, तैपनि दर्शकहरूले चाहेर सोचेर नै सहयोग गरिराख्नु भएको छ। आशा छ छिट्टै निको हुनका लागि तपाईँहरूको ठुलो साथ र सहयोग मिल्नेछ। र अब म आज चाहिँ कलाकार, मोडल, पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा लागिराख्नु भएकी कलाकार मन्जु पुरीको चाहिँ जन्मदिनको अवसर पारेर केही सहयोग रकम हस्तान्तरण कार्यक्रम भएको छ। अर्की कलाकार समाजसेवी सुमी पुरीको अगुवामा चाहिँ उहाँकै बहिनी मन्जु पुरीको चाहिँ जन्मदिन छ र उहाँको जन्मदिनलाई लक्षित पारेर चाहिँ केही सहयोग गर्न आउनुभएको छ। र अब कुराकानीतर्फ लाग्नुभन्दा पहिले जन्मदिनको धेरै धेरै शुभकामना मन्जुजीलाई भन्दै अब केही विशेष यहाँको श्रृङ्खलागत कुराकानीतर्फ लाग्छु। स्वागत छ विनयजी।
धन्यवाद लालीगुराँस.कमलाई स्वागत छ। आजका कलाकारहरू आउनुभएको छ, मन्जु र सुमी पुरी आउनुभएको छ, दुवैजनालाई स्वागत छ।
सुमीजी त पहिलोचोटि आउनु भएको यहाँ होइन, तपाईँले उहाँको विषयमा लामो समयदेखि भिडियो हेरिराख्नु भएको थियो होइन?
हजुर, मैले फर्स्टको उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ कि त्यो कुराले नै मलाई एकदम मन छोएको थियो होइन। गर्न त के नै सकिन्थ्यो र अहिले चाहिँ बढी बहिनीको फ्यान भएको र सबै डिटेल हेर्न पाएको चाहिँ टिकटकबाट, जस उहाँको दिदीले अपलोड गर्नुहुँदो रहेछ, खुसी लाग्यो। यति माया गरेर सबै दिनदिनै होइन भएको घटनाहरू, उहाँलाई कस्तो भइरहेछ सबै स्वास्थ्यको उहाँहरूले अपडेट गर्नुहुन्छ, एकदम खुसी लाग्यो, एकदम भेट्न मन थियो। अनि आज बहिनीको जन्मदिन पनि थियो होइन, अनि सानोतिनो सहयोग गर्छु भने बहिनीले पनि, मलाई पनि आउन मन थियो, अनि म आएको यहाँ लिएर।
अब मन्जुको जन्मदिन आज, जन्मदिन अब धेरैले पार्टी प्यालेसतिर मनाउँछन्। आज चाहिँ विशेषतः हाम्रो अनिता दिदीलाई नै सहयोग गर्ने सोच कसरी बन्यो?
एकदम घरबाट चाहिँ दिनुभएको थियो पैसा, पार्टी मनाऊ भनेर। अनि मेरो चाहिँ उहाँको टिकटकमा हेरिरहेको हुन्छु, अपडेट भइरहेको हुन्छु, टिकटक चाहिँ चलाइरहेको हुन्छु। एकदम दुःख लाग्यो मलाई। अनि मैले पार्टीमा खर्च गर्नुभन्दा उहाँलाई सहयोग गऱ्यो भने उहाँको केही हेल्प हुन्छ भनेर।
अनिता दिदी कस्तो छ तपाईँलाई?
अहिले बोल्न मिल्दैन, ट्युब खोलेछ।
बोल्न मिल्दैन, टिप खोलेको छ। अब अहिले चाहिँ केयर पनि भइरहेछ उहाँलाई, थेरापी चाहिँ डेली गरिराख्नुपर्छ कि कस्तो?
डेली गर्नुपर्छ, बिहान र साँझ दुई टाइम गराउँछौँ। अनि मसाज गर्नु पर्ने हुन्छ, मसाज चाहिँ हामी आफै गर्छौँ।
तपाईँहरूले नै अहिले मसाज गर्नु।
हजुर।
अब यहाँ यही अस्पतालमै काम उपचार भइरहँदाखेरि पनि जस्तो धेरै सहयोगहरू आइराख्नुहुन्छ, अलि असर पनि पर्ला दर्शकहरूलाई पनि, जस्तो सिधै यहाँ आएर भन्दा पनि खातातिरै सहयोग गरिदिँदा हुन्छ भन्ने कुरा।
अहिले चाहिँ के भन्छौँ भने होइन, अब एउटा आउनु हस्पिटलले पनि एकदम टाइट गरेन पनि गरेको छ र अर्को कुरो हो टाइट गर्नु पनि राम्रो हो। नानीलाई अब हामीले त फाइट गर्न, राम्रो मान्छेले त फाइट गर्न नसकेर कतिजनाको ज्यान गएको छ भने नानी त एउटा एकदमै यस्तो कन्डिसनमा छ, सिभियर छ। त्यस कारणले गर्दा छोइयो भने सानो गल्तीले गर्दा फेरि ठुलो रिस्कहरू हुने हुन्छ, केही भयो भने पश्चाताप हुन्छ। त्यस्तो कसैलाई नहोस् र हामीलाई पनि राम्रो होस्, हजुरहरूलाई पनि राम्रो होस्। यदि हामी बाँच्यौँ र हामी राम्रो भयौँ, सन्चो भयौँ भने त जहाँसुकै जहिले पनि भेट्न सकौँला होइन। अब नहुन्छ नि यस्तो हुन्छ नि, दुःख नमानिदिनु होला। यदि सहयोगी मन छ भनेर आएर दिएर भेटेर मात्र हुने होइन, तपाईँहरूले पछि आएर सन्चो भएर भेट्न पनि सक्नुहुन्छ र फोटोहरू भिडियो कल पनि गराइदिन सक्नुहुन्छ, बरु हामीले गराइदिन्छौँ। तर यहाँ आएर भेटेर उ गरेर नानीलाई अलिक गाह्रो हुन्छ। अहिले चाहिँ त्यस्तो दुःख मान्नु होला। हामीले एकाउन्टहरू यदि हजुरहरूलाई गर्न मन छ भने कुन वेबाट हजुरलाई सजिलो हुन्छ हामीलाई भन्नु। हजुरले पनि राख्नुभएको हुन्छ युट्युबमा एकाउन्ट नम्बरहरू हुन्छ, फोन नम्बरहरू हुन्छ, फोन गरेर सोधिदिनु भन्न चाहन्छु।
अहिले सहयोगमा कस्तो छ, सहज भइरहेछ, सहयोग आइरहेछ?
एकदमै सहज आइरहेको छ अहिले। सानो 1000 पनि हाम्रो लागि सहयोग हो, जति पनि हाम्रो लागि सहयोगै हुन्छ होइन। सबैजनाले जति सक्नुहुन्छ। आज पनि एकजनाको एनिभर्सरी थियो, एकजना दिदीहरूको गुल्मीकै हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीले अरू गर्नुभन्दा पनि बहिनीको हेल्पमा सहयोग होला भनेर आयौँ भन्नुभयो। एकजनाको यहाँ जाउलाखेलको दादाको बर्थडे रहेछ, उहाँहरू पनि हामी पनि धेरै टाइमसम्म हस्पिटलमा बसेको नानी, तिमीले यस्तो गरेको केयर, भाइले गरेको केयरले गर्दाखेरि हाम्रो मन छोयो। अरूलाई गर्नुभन्दा पनि तपाईँहरूलाई यस्तो उपचारमा हामीले सहयोग पुऱ्यायौँ भने त्यही नै हाम्रो धर्म हो भनेर आएर एउटा गरिदिनु भयो। आज पनि मैले चिनेको पनि थिएन होइन, हुनुहुँदो रहेछ, अब सबै कुराहरू थाहा हुँदैन, आज चिने। उहाँहरूले पनि अब आफ्नो एउटा होइन यस्तो हुनुहुन्छ, उहाँहरूलाई पनि रहर लाग्छ बाहिर जान, खाउँ, साथीहरूसँग घुमौँ, साथीहरूसँग मनाऊँ। अब वर्षमा एक दिन आउने बर्थडे भनेको एउटा इम्पोर्टेन्ट नै हुन्छ। यसरी एउटा समाजसेवी गरेर मैले यसैमा सन्तुष्टि हुन्छु भनेर आउनुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब सुमित दिदी जस्तो उहाँको यो स्वास्थ्य अवस्थालाई तपाईँले निहाल्दै गर्दाखेरि र जस्तो अनिताकै दिदीको स्याहार सुसारलाई हेर्दाखेरि चाहिँ कस्तो खालको अनुभवहरू?
यो त हेर्नुहोस्, एक दिन घरमा एउटा बिरामी भयो भने त 24 घन्टा स्याहार्न त कति गाह्रो हुन्छ। उहाँको त 18 मन्थ भएछ होइन। म त उहाँको हस्बेन्ड र उहाँको दिदीलाई छ नि मनैदेखि स्याल्युट गर्न चाहन्छु। यस्तै सबैको घरमा आमा जो दिदी र हस्बेन्ड भइदियो भने हामी जस्तो नारीलाई छ नि कुनै पनि प्रब्लमसँग डराउनु पर्दैन के। आफ्नो घरबाट यस्तो फुल्ली हेल्प हुने भनेको त मैले 100मा 5% मात्र देखेको छु, जसमा उहाँहरू पर्नुहुन्छ। उहाँहरूलाई धेरै धेरै मनैदेखि नै हृदयदेखि नै thank you so much भन्न चाहन्छु। अनितालाई अझै पनि धेरै अब सहयोग गर्नुहोला होइन, कहिले पनि झर्को नमान्नुहोला। यदि कुनै पनि अझ अलि धेरै ठुलो प्रब्लम भयो भने हामी पनि साथमा हुनेछौँ। र उसलाई चाहिँ यहाँ आउँदा अलिक प्रब्लम हुँदो रहेछ, हामीलाई पनि थाहा भएन होइन, सरी। अब चाहिँ हेल्प गर्दा हामी पनि एकाउन्ट नम्बर मागेर राख्नेछौँ।
होइन, यो त तपाईँहरू भेट्नको लागि पनि त आउनुपर्ने थियो होइन, लामो समयदेखि
हजुर हजुर,
तपाईँले त भेट्न पनि खोज्नु भएको थियो नि त लामो समय।
एकदमै एकदमै भेट्न मन थियो कि मलाई कस्तो छु भने मलाई जुन नारीको पीडा छ नि त्यसले मलाई एकदमै भित्र मनदेखि छुन्छ के भाइ। त्यही भएर मैले उहाँको फर्स्ट एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यसपछि मैले 1 इयर पछि हेरेँ। धेरै चाहिँ टिकटकबाटै अपडेट भयो के उहाँको स्वास्थ्य अवस्था। अनि मलाई पनि आउन मन थियो होइन। आज चाहिँ कस्तो भने 81 गरेको डिसिजन हो। म चाहिँ 7-8 दिनपछि आउँछु भनेको थिएँ। बहिनीको चाहिँ आज बर्थडे, अनि दिदी मलाई त्यो बर्थडे मनाएर के हुन्छ र होइन, उहाँ त मेरो एजको जस्तै देखिनुहुन्छ, मलाई एकदमै जान मन लाग्यो। अब हजुरले त चिन्नु भएको छ, मलाई त्यहाँसम्म पुऱ्याइदिनु न भनेको भएर मैले लिएर आएको। हजुर।
अब मन्जु, तपाईँले आफ्नो जन्मदिन यहाँ मनाइरहँदाखेरि तपाईँले धेरै साथीहरूलाई आज भुल्नुपर्ने परिस्थिति बनाएको छ होइन, किनभने अब धेरैलाई दुखी बनाएर अब अनिता दिदीलाई खुसी बनाउँदाको त्यो अनुभव बाँड्नुहोस्।
मलाई एकदम खुसी लागिरहेछ। साथीहरूसँग त पछि पनि मनाउन सक्छु मैले होइन, बर्थडे नै कुर्नुपर्छ भन्ने जरुरी त छैन। उहाँको लागि त इम्पोर्टेन्ट छ नि त अहिले, मेरो बर्थडे भन्दा पनि धेरै इम्पोर्टेन्ट उहाँ हुनुहुन्छ अहिले चाहिँ। एकदम खुसी छु म।
उहाँलाई देख्दाखेरि जस्तो तपाईँले भिडियोमा देखेको अनिता दिदी र यहाँ देखेको अनिता दिदीमा के फरक देख्नु?
फरक एकदम, उहाँ बिरामी हुनुहुन्छ, यस्तो मजाले हाँसिदिनुहुन्छ हुन्छ नि। अब बिरामी हेर्ने मान्छेलाई पनि गाह्रो हुन्छ, उहाँ एक मुस्कानले पनि एकदम सन्तुष्टि हुन्छ नि, आफ्नो मन सन्तुष्टि हुन्छ। उहाँहरूलाई कति खुसी लाग्छ होला उहाँको एक मुस्कानले गर्दा, गाह्रो भए पनि हाँसिदिनुहुन्छ, त्यही नै राम्रो लाग्यो उहाँको, एकदम राम्रो।
जस्तो हामीले अघिल्लो भिडियोमा उहाँ बोलेको, उहाँले गाएको भिडियो राखिसकेपछि धेरै दर्शकहरूको कमेन्ट के आयो भने यो धेरै चिज चाहिँ जस्तो हामीले आशा मारेका चिजहरू पनि जस्ताको तस्तै हुँदो रहेछ भन्ने देखिँदो रहेछ नि त। दिदी, अब यसलाई के भन्नुहुन्छ? दर्शकहरूको कमेन्ट पनि तपाईँले हेर्नुभयो होला, कति उत्साहजनक कमेन्टहरू आइरहेको छ, उत्साहजनक प्रतिक्रियाहरू आइरहेको छ।
होइन, सबैजनालाई मैले thank you भन्छु, उहाँहरूले मात्र होइन, त्यस्तो सिचुएसनमा सबैजनाले आशा मारेको हो होइन। मलाई अहिले लाग्छ कि इम्पोसिबल भन्ने कुरा केही पनि रहन्छ, एउटा आँट रहेछ के, आँट सपोर्ट र सहयोगको खाँचो रहेछ होइन। त्यो तिन चाहिँ जुट्यो भने हामीले जस्तो समस्याहरूसँग लड्न सक्दो रहेछ होइन। एउटा हामीसँग आँट हुने थिएन, सबैजनाले कुरेर राखौँ, अब भोलि बिहान चाहिँ कुर्ने हो, अब के हुन्छ आज कि भोलि भनेर एउटा मैरीमा सारेको लासलाई हामीले कुरेर त्यहीँ छोडिदिएको भएदेखि आज हामीसँग आँट हुने थिएन भनेदेखि अब आजसम्म हामी नानी साथमा हुने थिएन, के हुन्थ्यो होला होइन। एउटा आँट गऱ्यौँ, जहाँ मऱ्यो भने एम्बुलेन्समै मर्ला, हस्पिटलमै मर्ला, जहाँ उसलाई लेखेको छ त्यहीँ होस् भनेर एउटा हिँडाल्यौँ। अहिले चाहिँ उसलाई यत्रो बाँच्न लेखेको रहेछ, यस्तो भएको छ भनिन्छ नि। एउटा पूर्वबाट पश्चिमबाट घाम उदाउन्न भनिन्छ, तलबाट खोला माथि जाँदैन भनिन्छ, तर हाम्रो लाइफ फ्यामिलीमा हाम्रो परिवारमा त्यस्तै भयो कि एउटा गइसकेको एउटा लास भएको अहिले हाम्रो काया पलाटै भएर आइसक्यो। हाम्रो फ्यामिलीमा एकदम खुसी छौँ र अझै पनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
जस्तो तपाईँले पहिलाको एउटा भिडियो डुएट गर्नुभएको थियो होइन, त्यो भिडियो थिएन, फोटो थियो होला सम्भवतः, पहिलाको फोटोसँग होइन, भिडियो फोटो थियो होइन,
एकदमै भिडियो पनि छ मसँग, मलाई चाहिँ राख्न आएन, त्यो कसरी राख्ने भनेर डुएटमा भिडियो एड गर्न आएन होइन, त्यो भएर मैले फोटो राखेको। एउटा उसलाई हेर्ने मान्छेहरूले एउटा अफ्रिकामा खाना नपाएर त्यो गिद्धहरूले जस्तो त्यो फालेको लासहरू बेरिएको हुन्छ नि, त्यस्तै थियो, हड्डी र मासु मात्र थियो, उसको जिउमा मान्छेको रूपै थिएन।
र उनले अब त्यहाँ पाइपले खाना खाइरहेको जस्तो लाग्यो।
पाइपले हामीले उसले खाना खुवाइदिएको भिडियो छ, भाइले खुवाइदिएका छन्, त्यो खाना खुवाउँदा पनि दुध पुरै जिउभरि खसेको छ, उसको मुखमा पनि परेको छैन कि। त्यो कस्तो थियो हेर्नै नसक्ने सिचुएसन थियो। त्यही टाइममा थियो, पछाडि बेडसोरको घाउ एकदमै ठुलो थियो, घाँटीको प्रब्लम त्यस्तै थियो धेरै। त्यतिखेर हामीले धेरै खेपेको, उनलाई त्यतिखेर यो 20% मात्र छ तिम्रो बिरामी, घरमा लगेर भेटाउनु भनेर त्यही बेलामा हामीले घर लगेको सिचुएसनको हो त्यो भिडियो। त्यतिखेरदेखि घर लगेर गाईदान गरेको, अर्को दिन आज हामीले गाईदान गरिदियौँ, भोलि चाहिँ हिँडालेको
अब त्यो तस्बिरले एउटा के खालको उत्साह पनि थप्छ भने एउटा हरेक चिजको के भन्ने, अब ओइलिसकेको बिरुवामा राम्रोसँग मलजल गऱ्यो भने त्यसको उत्पत्ति हुन्छ भन्ने चाहिँ देख्ने होइन।
हुन्छ। एकदमै एकदमै ओइलिएर फालेको छ भने त्यहाँ कतै जराहरू रहेको हुँदो रहेछ होइन, त्यसलाई चाहिँ हामीले राम्रोसँग मलजल र पानीहरू राख्यो भने त्यो जराबाट बिस्तारै बिस्तारै पलाउँदो रहेछ के। त्यस्तै भयो हाम्रो नानीलाई पनि, कहीँ रहेको थियो होला, उसको सकेको थिएन भाग्य, उसको किस्मतमा थियो केही कुराहरू। अब कसैको भने चाहिँ अल्प आयुमा गयो भन्ने हुन्छ नि, तर उसलाई चाहिँ लेखेको थियो बाँच्ने होइन, उसको भाग्य पनि हो कि हामी जस्तो जस्तै अरू जस्तो हुन्थ्यो भने त मैले अहिले पनि भन्छु कोही हुनुहुन्थ्यो भने यति आँट आउने थिएन, त्यो लास बोकेर हिँड्न सक्ने कसैको क्षमता थिएन। हामीले पनि नानीको आश भएर होइन कि होइन, मैले अहिले पनि झुट बोल्दिनँ, नानीलाई त सबै हाम्रो आत्माबाट चाहिँ मारेको थियो, तर हामीले नानीलाई यस्तो भए पनि हामीले भाइलाई धेरै माया गर्छौँ। भाइ एकदमै हाम्रो लागि सबै थोक हो, मेरो लागि त सबै थोक हो, बुवा हाम्रो घरको लागि।
भाइको लागि हामीले जे पनि गर्छौँ, भाइलाई हामीले रुन र भाइलाई हामीले माया मार्न सक्दैनौँ भनेरै हो। भाइ एकदमै पागलै भएको थियो, भाइ डिप्रेसनमा गएर नानीलाई मात्र काखमा हाल्थ्यो। गाईधान गर्दा पनि बुवाले समात्नुभयो, बुवाले उचाल्नुभयो, सबै कार्यक्रम बुवाले गर्नुभएको। भाइलाई त्यो रुमबाट बाहिर निकाल्न सक्नु भएन कसैले पनि होइन। मेरो भाइ एकदम अनुशासन पहिलादेखि एकदम राम्रो छ। अब उसलाई चाहिँ कुनै कुराको पनि यताउता छैन, त्यो भएर एकदम राम्रो छ भाइ। त्यो भएर त्यो लगावले गर्दा एउटा पुरुषमा हुनु, पुरुष त उसले देखायो होइन, एउटा पुरुषमा हुनुपर्ने गुण उसमा भयो अहिले। र त्यसले गर्दा हामीलाई सबैलाई सुख अलिकन राम्रो भएको छ, हामीले पनि अलिक गर्व गर्न पाएको छौँ होइन अहिले। किनकि उसले भाइले नै होइन भनिदिन्थ्यो, अलिकन भाइको आँट नै अलिकन गिर्थ्यो, मन नै गिर्थ्यो, भाइ नै दुखी भएर बस्थ्यो भने हामीले रुन बाहेक अरू के गर्न सक्थ्यौँ र। बुवा बुढो हुनुहुन्थ्यो, हामीले पनि भाइले नआँटिकन अब मैले त कति ट्राई गरेको डक्टरहरूलाई, म त्यहीँ गएर हेलिप्याड पनि रेडी गरेको थिएँ, तर मेरो केही लागेन, डक्टरहरूले दिनु भएन त्यहाँबाट रिफर पनि। भाइले मलाई सोध्यो दिदी घर लैजाउँ कि काठमाडौँ ल्याउँ भनेर। अनि मैले डक्टरहरूसँग सोद्धाखेरि डक्टरहरूले के भन्नुभयो भने तपाईँले त्यहाँ ल्याएर काम छैन, बिरामी बाँच्ने सिचुएसनै छैन, तपाईँहरूले नाटक नगर्नु भनेर मलाई डक्टरले भनिसकेपछि मैले भाइलाई घर लैजाऊ भन्दा त्यहाँदेखि मलाई भाइले फोन गरेन के। मैले त्यति मात्र भनेको, दिदीले नि यस्तो भन्यो के भयो, अब उसको मनमा उसलाई थाहा होला होइन, केही भन्न। घरमा गएर पनि मैले फोन गरेको छु मम्मीसँग, ऊ कसैसँग बोल्नै चाहेन, बोलेन। जब मैले यहाँ टिचिङमा उसको माइजू हुनुहुन्थ्यो, मैले बल्ल बल्ल डक्टरलाई रिक्वेस्ट गरेर हाम्रो पेसेन्टलाई ल्याइदिनु, बरु सरकारीमा हुँदैन भने प्राइभेटमा जति खर्च लाग्छ जति दिन बाँच्छ हामीले राख्छौँ, तर एडमिट गरिदिनु भनेर एकदम रिक्वेस्ट गरेपछि भाइ मैले यस्तो यस्तो गरेँ भनेपछि भाइ एकदम खुसी भएर त्यहाँबाट मलाई फोन गर्दै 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 काठमाडौँ आयो। म पनि रातिसम्म सुतेन, त्यो बाटो पनि अब यता ल्याउनु पर्ने एम्बुलेन्सले बिगाएर हेटौडा पुऱ्याएर उहाँबाट भद्रकाली हुँदै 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 बिहान पुऱ्याइदिनु भयो होइन। हस्पिटलमा गइसकेपछि उसको एकदम हालत के यति यति दारी कपालहरू मान्छे नै नचिनिने जस्तो त्यस्तो सिचुएसनमा अनि भेटाएँ। अनि मैले उसले पनि भनेको मान्छ भाइ अब यस्तो हो भने तिमी मैले भनेको मान्छौ भने तिमी घर जाऊ फ्रेस हौ, मैले बुहारीलाई स्याहार्छु भनेपछि ऊ घर आयो फ्रेस भयो। म एक्लै बसेको थिएँ, डक्टरहरूले भन्नुभएको थियो मान्छे बोलाउनुहोस्, तपाईँहरूले धेरै खर्च गर्नुभयो, हामीले आइसियुमा भेन्टिलेटरमा पेसेन्ट राख्दैनौँ, तपाईँको पेसेन्टलाई हामीले एकैचोटि एकै अहिले नै हो अब सके सकिन्छ जान्छ जान्छ तुरुन्त अपरेसन गरिदिन्छौँ भन्नुभयो। तर अपरेसन थिएटरमा लगिसकेपछि नानीले चाहिँ जब त्यो नर्मल पेसेन्टको अपरेसन भन्दा पनि नानीको चाहिँ एकदम होस छिटो आयो कि, अनि डक्टरहरू नै एकदम चकित हुनुभयो। उनको ब्रेनमा चाहिँ जुन हेमरेज भए पनि उनको दिमाग एकदम स्ट्रङ छ कि केही पनि भएको छैन र मुटुहरूदेखि लिएर फोक्सोसम्म सबै चेक गर्नुभयो, सबै अब ठिक हुँदैछ राम्रो छ भनेर मेडिसिन चलाउनु भयो। त्यहाँबाट डाइटिसियनहरूले डाइटहरूले यस्तो यस्तो खुवाउनुपर्छ भन्नुभयो, थेरापी गराउनुपर्छ भन्नुभयो, जे जे डक्टरहरूको एडभाइस दिनुहुन्छ त्यो त्यो गर्दै गर्दै आयौँ। कार्तिकको 1 गते हामीले यो हस्पिटलमा काठमाडौँमा छिराएको थियौँ। अहिले कार्तिकमा 1 वर्ष भइसक्यो। अहिलेसम्म हामीले नानी 24 केजीकोमा थियो, अहिले हामीले चाहिँ 47-48 केजीको भइसक्यो। अहिले बोल्न सक्ने, आफै खान सक्ने, आफै गर्न सक्ने भइसक्यो। एकदम हामीलाई यसैमा नै गर्व छ। अझै पनि हामीलाई आशा छ अब नानीलाई त अब यत्तिको भइसक्यो भने हिँडाएर घरमा लान्छौँ, बुवा मम्मीलाई खुसी दिन्छौँ भन्ने। बुवा मम्मी धेरै टेन्सनमा हुनुहुन्छ, बुवा मम्मी मात्र हुनुहुन्छ, उनले धेरै केयर गर्थिन् कि मेरो मम्मी पनि अपरेसन, मुटुको अपरेसन गरेको छ, अहिले पनि फेरि अर्को भल्भ फेर्नुपर्ने भएको छ होइन। मम्मी एकदम बिरामी हुनुहुन्छ अनि मम्मीको लागि केयर गर्ने सबै गरिदिने। उनले एक दिन पनि एउटा हुन्छ जस्तै भाइ भैरवामा बस्थे होइन, भाइले आइज त मसँग बस भनेर बुवा मम्मीले बस तिमी जाऊ भैरवामा बस, बुढाबुढीले काम गर्दा सजिलो हुन्छ केही हुन्छ भन्दा पनि बुवा मम्मी जबसम्म तपाईँहरू जानुहुन्न म तपाईँहरूलाई छोडेर जाँदिनँ, म गएर के गर्ने भन्ने कि त्यस्तो खालको दिमाग नै पनि त अरूले कहाँ मान्छ भन्नु न, म पनि बुढासँग बस्छु छोराछोरी पढाउँछु भन्ने एउटा हुन्छ नि, तर उसमा कहिले भएन कि। त्यो भएर हाम्रो फ्यामिलीमा यताउता भन्ने केही पनि छैन, पहिलादेखि नै एकदम राम्रो भएर।
अहिलेसम्म दिदी कति जति खर्च भयो, कति जति ऋण छ?
कति धेरै खर्च त भयो, भैरवा नै त्यत्रो समय राख्यौँ, अब धेरै भएको छ होइन। अब भन्दाखेरि अब ऋणहरू पनि अब कति अहिले अलिअलि हेल्पहरू आइरहेको छ। ऋण त बरु हामी कमाउन सक्ने छौँ सबैजना, तिरौँला। हामीलाई चाहिँ अरूभन्दा पनि यो हस्पिटलबाट निस्किन जाने हामीलाई हेल्प गरिदिनु भयो भने हामीले ऋणहरू यताउता त हामी सब भाइ छ, म छु, सबै छौँ। भोलि आएन यिनलाई चाहिँ हेर्ने मान्छे भइदियो, घर गएर बस्ने भयो भने त हामी फ्री हुन्छौँ, हामीले चाहिँ कमाएर पनि गर्न सक्छौँ। पछि
अलमोस्ट कति यति जति चाहिँ गयो,
45 माथि गइसक्यो हाम्रो।
यति धेरै लाग्दो रहेछ।
होइन, एकदम यस्तो लङ टर्मको भयो। अब फेरि सुरुमा त धेरै लाग्छ नि त ब्रेन हेमरेजको त, अब सुरुमा लाग्यो। अनि उसको यो बोनको अपरेसन, घाँटीको अपरेसन, ट्युबलाई नै एउटा ट्युबलाई चाहिँ 50,000 आइसीसम्म समथिङ त्यति पर्छ। अनि पछि यसको बोनहरू फेरि एक्स्ट्रा बनायो, अनि त्यो बोनहरू कहाँ बाहिरबाट लिन पाएन होइन। अर्को आर्टिफिसियल बोन गराएर फेरि अपरेसन गऱ्यो टाउकाको, घाँटीको नै हामीले यो ट्युब राख्नुभन्दा अगाडि 6-7 पटक अपरेसन गऱ्यौँ होइन, खोल्यौँ, त्यतिखेर पनि निको भएन। त्यो भएर उसको एक्स्ट्रा गर्दाखेरि धेरै खर्च भएको छ हाम्रो।
अब घाँटीमा अपरेसन गर्नुपर्छ
पर्छ उसको चाहिँ अब एकदम क्रिटिकल छ होइन कन्डिसन घाँटीको चाहिँ 1 इन्च जति कामै नलाग्ने भएको छ, उसले सास फेर्न सक्दैन, त्यस कारणले गर्दा हामीलाई धेरै गाह्रो भएको छ। अब के हुने हो भनेर त्यसको टेन्सन छ। र उसको अपरेसन गर्नु पर्यो भने पनि अब धेरै खर्च पनि लाग्छ। र यदि उसले चाहिँ अपरेसन पनि सक्सेस भएन, केही गरेर भएन भने यही ट्युबबाट नै उसले जिन्दगीभरि लाइफभरि नै यही ट्युबबाट नै सास फेर्नुपर्ने हुन्छ।
भनेको अझै पनि उहाँको क्रिटिकल केस चाहिँ घाँटीको छ।
छ, एकदमै छ उसको।
त्यो भएन भने चाहिँ के बोल्न सक्नुहुन्न त्यो?
बोल्न यो ट्युब बन्द गऱ्यो भने बोल्न सक्छिन् होइन, अब यदि ट्युब खोलिदियो गाह्रो भयो भने उनी बोल्न सक्दैनन्।
भनेको त्यो बेला अब कस्तो हुन्छ त्यो घाँटी अपरेसन ऊ भएन भने चाहिँ ट्युबकै भरमा
यो ट्युब खोलेर डक्टरहरूले हेर्नुहुन्छ, यदि त्यो जुन त्यो हामीले श्वास प्रश्वास नलियो, यदि खुलेको रहेछ भने त्यो जोडिदिने उर्ने केही प्रयास गर्नुहुन्छ। यदि भएन खुलेकै रहन्छ भने चाहिँ धेरै लामो छ के, 1 इन्च भनेको धेरै लामो हो, त तन्काएर तन्किँदैन त्यहाँको मासु, अनि त्यसपछि यो ट्युब नै राख्नुपर्ने हुन्छ भन्नुभएको छ। म अस्ति मात्रै गएर आएको हस्पिटल।
भनेको तपाईँहरूले जुन उहाँलाई पूर्ण स्वस्थ बनाएर लान्छु भन्ने आश चाहिँ 1% चाहिँ त्यहाँबाट चाहिँ घटेको छ भने
हजुर घटेको छ, तर अब सन्चो हुन्छ नै पनि यसबाट पनि मैले धेरै युट्युबहरूमा पनि डक्टरहरूसँग धेरै कन्सल्ट गरेको छु होइन, सोधेको छु, यसले पनि केही फरक पार्ने, यदि ट्युबै चेन्ज गरे पनि लङ लाइफसम्म मान्छेहरू बाँच्ने, आफ्नो दैनिक कार्यहरू गर्न सक्ने, टाइम टाइममा यसलाई चाहिँ एक्सचेन्ज गर्नुपर्ने हुन्छ, 3 मन्थ 4 मन्थ 6 मन्थमा ट्युब चाहिँ फेर्नुपर्छ। तर यो ट्युबबाट नै धेरै लङ टाइमसम्म बाँच्नुभएको काम भइरहेको चाहिँ म थाहा छ।
कति जति खर्च हुन्छ एकचोटि फेर्दा?
एकचोटिमा त यो ट्युबलाई चाहिँ 50,000 58,000 आइसी जति पर्छ त्यो 3 महिनामा।
हरेक महिना 3-3 महिना
हजुर
जीवन त 3-3 महिनामा चाहिँ 58,000 50,000 चाहिँ खर्च गरिराख्नु।
हजुर गर्नु पर्यो। उसको यहाँदेखि यहाँसम्म धेरै लामो काटेको छ, त्यो टिकटकमा राख्दाखेरि अब ब्यान गरिदिन्छ नि त त्यस्तो फोटोहरू, त्यो भएर राखेको छैन। यहाँदेखि यहाँसम्म नै काट्नुपर्ने हुन्छ, उसको यत्नसम्म नै छ के घाँटीको ट्युब, एकदम एकदम क्रिटिकल अवस्थाबाट गर्नुपर्ने, एकदम मेजर अपरेसन हुन्छ कि उसको त्यो, त्यही भएर एकदम गाह्रो छ।
त्यो चाहिँ कहिले अब कति महिनाभित्र गर्नु?
अब अहिले नै हो हामीले गर्नुपर्ने, अब टाइम भइसकेको छ। यो कोभिडले गर्दा डक्टरहरूले पनि अब नानीलाई राम्रो हुँदै गइरहेको छ, अझै पनि उसको वेट गेन होस्, अलि स्ट्रङ होस् होइन, अनि त्यसपछि गरौँला भन्नुभएको छ।
त्यो डाक्टरले नै वेट गराउनु।
हजुर डक्टरहरूले नै वेट गराउनु भएको छ।
यो अपरेसन नै उहाँको अन्तिम अपरेसन हुन्छ।
अब यदि सक्सेस भयो भने यही अपरेसन नै अन्तिम हुन्छ उसको।
विनोदजी, अब हजुरलाई पनि केही कुरा जोडिहालौँ न। दर्शकहरूले पनि एक खालको आशा चाहिँ अहिले फेरि मनदेखि आशा गरिराखेको तपाईँहरूको चाहिँ यो स्वस्थ हुँदै गर्दाखेरि अब विनोदजीलाई चाहिँ के गरेर चाहिँ अब अझ उहाँलाई स्वस्थ बनाउनका लागि कस्ता खालका कामहरू गर्दै हुनुहुन्छ, के छ अस्पतालमा चाहिँ खर्च म्यानेज के भइरहेछ भनेर सोधिराख्नु भएको छ दर्शकहरूले पनि होइन, धेरैले सहयोग गर्न पनि खोज्नु भएको छ, उहाँहरूलाई पनि सजिलो माध्यम दिनुहोस्।
अब उसको अब उता हस्पिटलको भनेको अब ट्युब निकाल्ने हो, घाँटीको समस्या, अरू उसको त लगभग ठिक भइसक्यो। अब जुन टाउको समस्या थियो त्यो पनि अहिले लगभग ठिक भइसकेको छ। उसको चाहिँ अब स्मरण शक्ति पनि राम्रो आइसकेको छ। टाउको समस्यामा त्यसमा अहिले खासै देखेको छैन। अब उसको देखेको हात खुट्टामा पनि पहिलाभन्दा धेरै फरक परेको छ।
हात खुट्टा चलिरहेछ।
अहिले खुट्टाहरू पनि झुन्डाको बेला चलाउने, हात पनि यसो नचलेको हात पनि अलिक पावर आउँदैछ। त्यो भएको हुनाले अब उसको समस्या भनेको घाँटीको हो। त्यो घाँटीको समस्याको लागि डक्टरहरू पनि त्यसमा अब डक्टरहरूले नै आफ्नो तर्फबाट गर्दै हुनुहुन्छ, के गर्दा सबभन्दा राम्रो हुन्छ, प्रोसेस राम्रो प्रोसेसहरू हेर्दै हुनुहुन्छ। हामी पनि डक्टरसँग सल्लाह लिँदैछौँ। अरू कुरा त अरू उसको समस्या भनेको त्यही घाँटीकै छ अहिले, खासै अरू चाहिँ त्यस्तो छैन। अब यसको लागि अब के गर्नुपर्छ भन्ने विषयमा पनि अब डक्टरसँग सल्लाह गर्छौँ। अब अहिले चाहिँ यही नै हो भन्ने सक्ने अवस्था छैन। हजुर,
जस्तो अब तत्काल खर्च व्यवस्थापनमा घाँटीको अपरेसनको लागि कति जति लाग्छ भन्ने कुरा छ।
अब त्यस चाहिँ अब ट्युबहरू हेरिकन हुन्छ होइन, अब कुन चाहिँ राख्ने भन्नुहुन्छ डक्टरहरूको सल्लाह गर्नुपर्छ। अब कुन चाहिँ अब त्यो राम्रै लङ लास्टिङ राख्नु पर्ने भएदेखि त त्यो महँगै पर्छ, अब कति पर्छ त्यसमा चाहिँ अहिले म बुझेको छैन। हामीले राखिरहेको ट्युब चाहिँ अब त्यही अब त्यो पनि हेरिकन त हुन्छ। अब हामीले त्यो अब यहाँ नेपालमा पनि पाउँदैन, बाहिरबाट मगाउनु पर्छ। अब भनेको टाइममा पाउँदैन, अर्डर गरेर मगाउँदा अलिक महँगो पर्ने भएकोले अब अहिले चाहिँ हाम्रो त्यहीँ 60-70 हजारका ट्युबहरू राखेको हामी।
60-70 हजारको ट्युब चाहिँ राख्नु त्यो अबको अपरेसनमा पनि त्यही ट्युबमा
हजुर, पर्छ। अब चाहिँ अब राख्दाखेरि अब अझै लङ लास्टिङ राख्नुपर्ने भएको हुनाले अब महँगो पर्न पनि सक्छ त्यो। हजुर, अपरेसन त अब त्यसमा अपरेसनमा खासै महँगो नहोला, ट्युबमा चाहिँ महँगो हुन्छ।
अपरेसन अलि महँगो नै हुनसक्छ।
हजुर,
अब एक हिसाबले उहाँले पाएको पुनर्जन्मले होइन दर्शकहरूले चाहिँ एक खालको उत्साह त लिएका छन्, तर एउटा यो अलिकति क्रिटिकल अपरेसन हुनाले चाहिँ अलि दर्शकहरूले पनि यो बेला अलिक सपोर्ट गर्नुपर्ने परिस्थिति आएको छ होइन। सपोर्टको लागि तपाईँलाई फोनहरू मेसेजहरू कतिको आइरहेको छ?
आइरहेछ अहिलेको यो समयमा चाहिँ अब सपोर्टहरू जुटिरहेको छ। हस्पिटलको बसे पनि अब महँगै छ यहाँको, अब 1 लाखको आसपासमा अब खर्च हुन्छ मासिक। अब उसलाई अब हस्पिटल यहाँ भन्दा पनि अब उसको युरिन इन्फेक्सनहरू हुने, यताउति हुने, अरू समस्याहरू आउने, सानो समस्याहरू आइरहने, हस्पिटल जानुपर्ने पनि भइराखेको हुन्छ। त्यसले गर्दा उसको खानाहरू डाइटहरू अब छुट्टै छ, सबै कुरा औषधिहरू पनि छ। त्यसले गर्दाखेरि अब धेरै कुराहरू समेट्दा खर्च पनि धेरै निस्किन्छ। अब हामी हस्पिटलमै बस्ने, हस्पिटलमै खाने, यताउति अब बस्ने गर्दा अब त्यो भएकोले खर्चहरू महँगै छ। अहिलेलाई खर्चहरू जुटिरहेको छ, हस्पिटल बसेलाई सहज भइरहेको छ अहिलेलाई।
भनेको अहिले यो महिनालाई जोस् तपाईँहरूलाई समस्या छैन, अब अर्को महिना बिस्तारै बिस्तारै दर्शकहरूले सहयोग गरिरहेको छ।
हजुर हजुर, छैन छैन। हजुर हजुर हजुर।
अब जस्तो तपाईँले योभन्दा अगाडिको महिनाहरूमा बिताउनु पर्ने त्यो पीडा चाहिँ अब झन्झटिला समस्याहरू चाहिँ हट्यो होइन?
अहिले चाहिँ त्यस्तो समस्या छैन। अब भोलिको दिनहरूमा पनि अब धेरै त अब 18-19 महिना भइसक्यो, अब 24 महिना भनेपछि 5-6 महिना अझै बस्नुपर्ने छ। अब त्यति बेलासम्मको लागि अब भोलिको दिनमा कस्तो हुन्छ भन्ने हो। अब
भनेको नर्मली तपाईँलाई 5-6 लाख त महिनाको दरले नै लाग्यो, अपरेसन यताउता गर्दाखेरि 12-13 लाख चाहिँ तपाईँलाई अब नर्मली अझै लाग्छ।
हजुर हजुर हजुर, त्यति त अब लाग्छ अझै पनि।
त्यो अनुसारले अब दर्शकहरूले सहयोग गरिरहनु भएको छ,
हजुर हजुर, सहयोग आइरहेछ। अब 2 वर्ष पुरा बस्नुपर्ने बिरामी भएको डेढदेखि मितिदेखि अहिले हाम्रो 19 महिना पुगिसक्यो। अब त्यससम्ममा अब उनलाई छिटै रिकभर भयो भने हामी कम पैसामै हामी छिटै निस्किन पनि सक्छौँ।
तपाईँहरूले त्यो कारण अलि अलि उहाँलाई रिकभर गरिरहनु भएको छ।
हजुर, त्यसको लागि हामी उहाँको लागि अब रिकभर भइराखेको छ।
अब मन्जुजी, तपाईँले सहयोग गर्न खोज्नु भएको छ, पहिले सहयोग गरौँ हामी, त्यसपछि अन्य कुराहरूमा पनि जोड दिउँला।
मैले धेरै त दिन सक्दिनँ, म पनि स्टुडेन्ट नै हो होइन। घरबाट दिएको खर्च बर्थडे मनाउन भनेर दिएको खर्च चाहिँ मैले उहाँहरूलाई दिन चाहन्छु। धेरै त छैन, 20,000 छ। यतिले केही सहयोग हुन्छ होला हजुरलाई।
धेरै धेरै धन्यवाद। जन्मदिनको पनि धेरै धेरै शुभकामना। आगामी दिनमा पनि यस्तै सेवा गर्ने हातहरू मनहरू अगाडि बढोस्, दुखीलाई सेवा गर्ने अवसर मिलोस् र जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
सुमी दिदी, अब के भन्नुहुन्छ, बहिनी आएर सेवामा खटिरहनु भएको छ, तपाईँ त निरन्तर रूपमा अगाडि पनि धेरैलाई सहयोग गरिराख्नु भएको व्यक्ति होइन?
म एकदम खुसी छु किनकि दिदीको सिको बहिनीले पनि गर्यो होइन, अनि बहिनीलाई पनि thank you so much भन्न चाहन्छु होइन। अब कस्तो भने उहाँले जुन 58,000 भन्नुभयो नि त्यो ट्युबको लागि 58,000 भनेपछि लगभग अब 1 लाखको उसमा पर्छ होइन। उहाँले त्यो ट्युब चेन्ज गर्दा छ नि जुन 1 लाखको 50% छ नि मैले दिने भएँ उहाँको अपरेसनमा। कमल भाइले सुमीलाई सम्झिनु पऱ्यो त्यति बेला उहाँको अपरेसनको बेला म आफै आएर हस्पिटलमा होइन म गर्नेछु।
हजुर, अब त्यसको आधी चाहिँ दिदीले दिन्छु
जुन
हस्।
भन्नुभयो होइन,
1 लाख भन्नुभयो नि त्यसको 50% मैले नै दिन्छु, आफै आएर म गर्नेछु एकदमै मनदेखि।
के भन्नुहुन्छ दिदी? अब तपाईँको बिचमा उहाँहरू आउनु भएको छ, हुन त धेरै व्यक्तिहरू पछिल्लो समय आइराख्नुहुन्छ, तर केही विशेष व्यक्तिहरू उहाँ तपाईँहरू बिचमा जोडिँदाखेरि चाहिँ कस्तो अनुभवहरू हुन्छ, के भन्नुहुन्छ?
होइन, एकदमै खुसी लाग्दो रहेछ कि एउटा हामीलाई ऊर्जा मिल्दो रहेछ होइन। जस्तै हुन त हामी एकदम दुःखमा थियौँ त्यतिखेर, अब थाहा भएन सबैजनालाई, एकदम हाम्रो सिचुएसन एकदमै बिग्रेको थियो एकपटक, अब बिरामीलाई घर फर्काएर लाने जस्तो सिचुएसन पनि आएको थियो, तर त्यतिखेर छैन। अहिले सबैजनाले थाहा पाउनुभयो र यति धेरै माया गर्ने हुनुहुँदो रहेछ हामीलाई। कति त्यतिखेर कति आत्तियौँ त्यत्तिकै होइन, अब थाहा नपाउँदा होइन, सोसल मिडियाले पनि अब धेरै कुराहरूमा अब पुगेन, त्यो ठाउँसम्म नपुग्दा गाह्रो भएको रहेछ। अहिले धेरै नेपाली मनहरू धेरै राम्रो भएको सहयोगी मनहरू हुनुहुँदो रहेछ। एउटा बर्थडे, एउटा एनिभर्सरी, एउटा आफ्नो कुनै कुराहरूबाट पनि बचाएर दिउँ, एउटा नानीको एउटा माया त हो, मनै हो होइन, त्यो मनलाई लिएर यसरी दिनुभएको छ। उहाँहरूलाई म धेरै हृदयदेखि नै नमन गर्न चाहन्छु।
हुन्छ, अन्तिममा तपाईँ केही भन्नुहुन्छ?
उहाँलाई छिटो निको होस्, हामी सबैजना त्यही सुन्न चाहन्छौँ।
केही छ तपाईँले अब सहयोग गर्नुभएको छ, अब दिदीलाई केही भन्नुपर्ने छ उहाँलाई नै स्पेसली सुन्नुपर्ने?
मलाई सुन्नुपर्ने त उहाँलाई छिटो निको होस्, त्यही नै सुन्न पाऊँ। सबैभन्दा ठुलो कुरा नै त्यही हो हाम्रो लागि।
हुन्छ, धेरै धेरै धन्यवाद दिदीहरू सम्पूर्णलाई र छिट्टै निको भएको हामीले पनि हेर्न पाऊँ। बिनोदजी धन्यवाद।
हस्, धन्यवाद सम्पूर्णलाई।
हुनुहुन्छ नि यति सानो एजमा होइन, यति ठुलो मन, यति उहाँको आमाजु दिदी हुनुहुन्छ नि, यस्तो चाहिँ सबैजनाको होस् होइन। उहाँहरूलाई फेरि पनि thank you so much भन्न चाहन्छु। उहाँको नाम के अरे, नानीको नाम अनितालाई होइन छिट्टो निको होस्, भगवान् पशुपतिनाथसँग प्रार्थना गर्दछु।
अनिता।
र उहाँलाई अझै पनि के अरे सहयोगको खाँचो छ, सबैजना सहयोगी मनहरूले आएर सहयोग गरिदिनु होला। हामी थोरै थोरै सहयोग गऱ्यो भने उहाँहरूलाई ठुलो राहत मिल्नेछ, त्यही भन्न चाहन्छु। एकदमै।